ए गाइज, हामी अहिले धरान डेमा छौँ। हामी 124औं धरान डे र हाम्रो अलङ्कार म्युजिक एकाडेमीको कार्यक्रम हामीले साङ्गीतिक कार्यक्रम सकेर अब एकछिन हाम्रो यसो घुमघाम फोटो सेसनहरू गर्दैछौँ। अनि त्यहाँबाट हामी जान्छौँ फेरि बेलुकाको प्र्याक्टिस गर्न, फेरि यहाँ आउँछौँ हामी। यो हाम्रो धरानको भ्यू र हाम्रो स्टेज यता हामीले भर्खर सकेर आएको। अनि यता हाम्रो मुत्यानी आमाको पनि प्रस्तुति भइसक्यो अहिलेको। अब भरे बेलुका अझै बाँकी छ होइन। यसरी हाम्रो कुमारजी, डिकेजी
जस हाम्रो प्रस्तुति आज एकदमै शानदार भयो। सबैजना एकदमै रमणीय वातावरण भयो।
हो। दर्शक हुँदैन हुँदैन भन्थ्यो, तर दर्शक छ त, यत्रो दर्शक छौँ हामी, यहाँ देख्न सक्नुहुन्छ। उता स्टेज अगाडि पनि धेरै छ र हाम्रो प्रस्तुति पनि आज बबाल भयो अलङ्कार म्युजिक एकाडेमी तर्फबाट। स्टलहरू सबै। ल अब हामी कार्यक्रम सकेर क्लासतिर लाग्छौँ हामी सबैजना। ल बाई बाई, अब फेरि भेटौँ भोलि। हामी अलङ्कार म्युजिक एकाडेमीको प्रस्तुति हामी सकेर अब फेरि क्लासतिर लाग्दैछौँ। हामी देख्न सक्नुहुन्छ धरान उपमहानगरपालिका 128औं ए 24औं धरान उत्सव 2081मा छौँ हामी।
बाटो छोडिदिउँ गुरु।
ल हाम्रो अहिले आउँदैछ कलाकारहरू। ल अब हामी क्लासतिर फेरि गएर प्र्याक्टिस गर्छौँ अनि फेरि भरे बेलुका 6 बजीदेखि हाम्रो फेरि प्रस्तुत रहनेछ
बेलुका चाहिँ आगो लाग्ने छ है गाइस।
अलङ्कार म्युजिक एकाडेमीको। देख्न सक्नुहुन्छ।
अहिले त आफै जल्ने खालको भयो के।
त्यही पनि ठिक छ, राम्रै छ। लगभग कलाकारहरू पनि हामी सबै उपस्थित भएका थियौँ।
नमस्ते नमस्ते।
कुमारजीको पनि कार्यक्रम सञ्चालकको रूपमा राम्रो गर्नुभएछ उहाँले आज। अब भोलि अझै राम्रो हुन्छ होइन। र दर्शकहरू छैन हुन्छ हुँदैन भन्थ्यो, तर निकै रहेथ्यो, 1000भन्दा बढी नै थियो दर्शकहरू। यो दिउँसो 11 बजे भए पनि राम्रै थियो दर्शकहरू। ल फेरि हामी अब भोलिको प्रस्तुतिका लागि फेरि हामी अब प्र्याक्टिस गर्न जाँदैछौँ क्लासतिरै, उतै भेटौँ है। अब चाहिँ मेरो पनि अनुहार आयो है। ल है साथी हो, ल ए हाम्रो कलाकार है आजको कलाकारहरू। ल यता आज हाम्रो डिकेजी पनि आज गाउनुहुन्छ अरे, कुमारजी, ए यता सबै कलाकारहरू। ल यता यो पनि आएको छ। ल यतापट्टि मेला, म यहीँबाट सबै देखाइदिएँ है गाइस, यहाँबाट अल्छी लाग्यो। ल bye bye, see you guys. हामी यहाँ फेरि बेलुकाको प्रस्तुतिको लागि आएको छौँ। डिकेजी, हामी फेरि बेलुका बेलुका अघि हाम्रो 11 बजेको कार्यक्रम सकेर फेरि अहिले हाम्रो साँझको कार्यक्रम हामी अलङ्कार म्युजिक एकाडेमी परिवार, यता ज्योति सुनुवार, यता अनुपमा सुनुवार, यता अनिल, उता हाम्रो प्रेम र बुहारी, यता हाम्रो कुमारजी, यता हाम्रो डिकेजी, उता मिलन र भरत। अनि यो चाहिँ भ्यू अफ धरान डे दोस्रो दिन, धरान मेलाको दोस्रो दिन छौँ गाइज हामी। देख्न सक्नुहुन्छ अब कार्यक्रम सुरु हुनु आँटेको। हाम्रो स्टेज भनेको यहाँ छ। अब यहाँ हामी अहिले चढ्छौँ हाम्रो अलङ्कारको कलाकारहरू। अहिले सुरु भएको छैन। यता आमामामामा घुइँ घुइँ गर्छ त हौ योहरू पुरा। ल है, आज हाम्रो धरान डेको दोस्रो दिन। ल है मेला है, मेलाको दृश्य हो गाइज। यतापट्टि कार्यक्रम हुँदैछ, यता स्टलहरू दुवै साइड, अनि यो साइडमा मेला म देखाउँछु, यहाँ आउनुहोस्। आम्बो खोइ त मान्छे छैन त यहाँ त, खाली खाली छ त। यतापट्टि घुम्दैछ। ए मेला है मेला मेला धरान उत्सव 124औं जन्म जयन्ती हो धरानको। देख्न सक्नुहुन्छ छैन मान्छे नै छैन, चढ्ने मान्छे एक्लै घुमिरहेछ। ए ट्रेन कति राम्रो, आहा एक्लै कुदेकै छ। खोइ त यहाँ चढ्ने मान्छेहरू नै छैन गाइज।
बिस्तारै बिस्तारै भर्खर अहिले सुरु भएको छ मेला। 10 बजे रातिसम्म हुन्छ। भर्खर त अहिले 7 पनि बजेको छैन। यही हो मेलाको दृश्यहरू। ट्रेन हो, ट्रेन आउँदैछ, आउँदैछ, आयो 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 आयो। आमामामामा। ल है, यो सानो ट्रेन, फुच्चे ट्रेन। ए ल ल है, यो पिङ रहेछ। उता चाहिँ के भन्छ, राम हिरोला कि के भन्छ, राधा चक्र कि के भन्थ्यो। यता चाहिँ मेला। हट, हट, हट। कस्तो साह्रो हल्ला गरेको। अहिले हामी धरान डे, धरान उत्सव मेलामा छौँ। उतापट्टि साङ्गीतिक कार्यक्रम हुँदैछ भने यतापट्टि मेलाहरू लागेको छ। अनि छेउछेउतिर स्टल दुवैपट्टि, यता उता दुवैतिर छ। अब हामी स्टेजतिर लाग्दैछौँ। देख्न सक्नुहुन्छ मेलाको रौनक।
हामी हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अबको क्रममा भने एउटा गीत रहेको छ तपाईँहरू सबैजनाको लागि। तपाईँहरूलाई गीत मनपर्छ कि मन पर्दैन? सङ्गीतको आवाज एकदमै धेरै हाई छ, मलाई एकदमै थाहा छ होइन, तर तपाईँहरूले चाहिँ भनौँ न मलाई त्यति इन्टरेक्टिभ चाहिँ हुनु भइरहेको छैन। सो सबैजनाले एकदमै लाउडली भन्नु होला है त, तपाईँहरूलाई म्युजिक मनपर्छ कि मन पर्दैन? ओके, बल्ल धरानको चाहिँ इभेन्ट होइन, धराने युवा धरानेहरूको जोको अर्को साङ्गीतिक प्रस्तुति रहेको छ अनुपमाजीकोबाट। उहाँलाई हामी मञ्चमा हार्दिक हार्दिक निमन्त्रणा दिन चाहन्छौँ। With a big round of applause, let's welcome अनुपमाजी।
अहिले हामीले हाम्रो तेस्रो दिनको कार्यक्रम सकेर हाम्रो मनिषको आन्टीकोमा आएको छौँ। झुल्दैछ मनिष अनि हाम्रो यो कलाकारहरू होइन। अनि यहाँबाट भ्यू पनि देखाउँछु है गाइस। कार्यक्रम भएपछि सिधै उता देखिन्छ, टिकट नकटाएर हाम्रो ग्राउन्डहरू अहिले देखाइदिन्छु। यहाँबाट हाम्रो मनिष कटेलको आन्टीको घरदेखि नजिकै छ गाइस। रोड बिचमा रोड छ अनि उतापट्टि के अरे हाम्रो मेला मैदान, अनि यतापट्टि अर्को मैदान फुटबल ग्राउन्ड। यता यहाँ धरान १२४औं धरान उत्सवको मेला यहाँ लागेको छ। यहाँबाट हाम्रो भ्यू। अनि यतापट्टि हाम्रो कलाकारहरू अहिले चिया खानु आएको हामी सकेर। अरेन्ज पनि ल्याएछ त। ल ए गाइज, आज हाम्रो धरान उत्सवको अन्तिम दिन। हामी आए उज्यालो। ल ल ल ल, आज लास्ट दिन है हाम्रो धरान डेको। ए आज मेलाको अन्तिम दिन, पाँचौँ दिन, समापन दिन। आज प्रेम, ज्योति र मनिषको आज अन्तिम प्रस्तुति छ। त्यही भएर हामी सपोर्टको लागि कुमारजी र म आएको छौँ। देख्न सक्नुहुन्छ अहिले सुरु भएको छैन, 6:30 भइसक्यो। आज निकै भिड छ, तर सबै उता भिड चाहिँ उता मेलातिर। मेलाको अन्तिम दिन देख्न सक्नुहुन्छ मेला यस्तो छ। उतापट्टि कुमारजी उभिरहनु भएको छ। ल अब आज धरान उत्सवको अन्तिम दिन। अब यहाँबाट फेरि कन्टिन्यू हुन्छ, धरान एक्सपो सुरु हुन्छ 15 दिन। ठाउँ यही हो, स्थान यही हो, सबै कुरो यही हो, खालि नाम मात्रै चेन्ज हुन्छ गाइस।
मेरो देश, मेरो देश, मेरो देश।
ल गाइस, अब हामी घरतिर लागेको। धेरै चिसो छ आज।
त्यही भएर आजदेखि धरान उत्सव पनि सकियो। अब लाग्छु, बाई बाई, सी you. देख्न सक्नुहुन्छ गाडीहरूको भिडभाड आज अन्तिम दिन भएकोले गर्दा अब हामी घरतिर लाग्यौँ। एकदमै चिसो छ। भोलिदेखि फेरि लगत्तै धरान एक्सपो 15 दिनको लागि हुँदैछ, तपाईँहरू अवश्य आउनुहोला। र आजको लागि हामी धरान डेको अन्तिम दिन हामी अब घरतिर लाग्यौँ। बाई बाई, शुभरात्रि।